मुकुल ढकाल र तपाईँको चाहिँ नि रवि लामिछानेको पार्टी बनाउने ऊ भइरहेको रहेछ। यहाँ युवाहरूलाई हामी अगाडि बढाउने भइरहेको छ। रवि लामिछाने त्यतिखेर थिएनन्, त्यो नाम चाहिँ मुकुल ढकालले टिपेर लिएर जानुभयो र उहाँले राख्नुभएछ। तर त्यो घन्टी चाहिँ हामीले राखेको होइन, उहाँहरूले कहाँबाट के गरेर ल्याउनु भयो, त्यो बाहिरबाट आएको भन्छन्। त्यो घन्टी पनि हाम्रो उसको घन्टी होइन, त्यो त्यस कारणले भएको मन्दिरको घन्टी, हामीले पूजा गर्ने हिन्दूको घन्टी होइन त्यो हो।
मन्दिरको घन्टी होइन, भनेपछि अमेरिकाको घन्टी हो क्या?
इलाममा पनि त तपाईँले चाहिँ घन्टी बज्छ भनेकै हो, अन्त पनि गरेकै हो, वीरगन्जमा पनि जमाना जफत भएकै हो। यस्ता अहिले हल्ला गरेर हुँदैन। मलाई जहाँसम्म लाग्छ अब अहिले भनिहाल्न मिल्दैन, उहाँको त्यस्तो घन्टी बजिहाल्ने कन्डिसन नहुन पनि सक्छ,
नेपाली राजनीतिकमा पूर्व सुरक्षाकर्मीहरूको सहायताले सर्वेन्द्र खनालको चाहिँ भविष्य चम्किँदैछ भन्यो भने के होला?
हुनसक्छ। उहाँले लिड गर्नुभयो र अगाडि बढ्नुभयो भने, आउनुभयो भनेदेखि।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पुष्प गौतम। उहाँ पूर्व सुरक्षाकर्मी परिषदमा हुनुहुन्छ र नेपालको राजनीतिक विश्लेषण गर्न पनि उहाँ खपिस हुनुहुन्छ र विशेष गरिकन अहिले पछिल्लो समयमा पूर्व सुरक्षाकर्मीहरूको गतिविधि अलिकति बढिरहेको छ। कता न यो एउटा राजनीतिक शक्तिको रूपमा उदय हुन्छ कि भन्ने एउटा चर्चा पनि छ। यो विषयतिर हामी केन्द्रित हुनेछौँ र विशेष गरिकन पूर्व सुरक्षाकर्मीहरूले अघिल्लो पटक जो रास्वपा जन्मनुभन्दा अगाडि रास्वपाको नाउँ र त्यो पार्टीको घन्टी चुनाव चिन्ह उहाँहरूले नै छनौट गरेको र पछि रास्वपा पार्टीमा गएको भन्ने विषय हामीले सुनेका थियौँ। यो विषय के हो, यो विषयमा पनि हामी छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई ग्लोबल कनेक्ट टिभीमा।
धन्यवाद सबैलाई, नमस्कार।
अब अहिले यो पछिल्लो समयमा पूर्व सुरक्षाकर्मीहरूको गतिविधि, अब कहिलेकाहीँ यो सरसफाइ अभियान, कहिलेकाहीँ सामूहिक रूपमा चाहिँ भेटघाट हुने, बस्ने, छलफल गर्ने, झन्डै तपाईँहरू 7-8 हजारको सङ्ख्याको दरमा पनि उपस्थिति कतै देखिने भयो। कता यो शक्ति चाहिँ एउटा राजनीतिक शक्ति चाहिँ बनाउने ढङ्गले चाहिँ प्रेरित भएर हिँडेको त होइन भने?
धन्यवाद यहाँको क्वेसनको लागि। मैले पूर्व सुरक्षाकर्मी हाम्रो कस्तो छ भने देशभरि नै यो ठुलो सञ्जाल हो, ठुलो सङ्गठन हो। त्यस कारणले हामीले चाहिँ अब अलिकति जम्मा हुँदाखेरि पनि कम्तीमा 50 जनाभन्दा बढी नै जुन ठाउँमा भेला हुँदा पनि हाम्रो त्यो भइहाल्छ, त्यो सङ्ख्या हुन्छ नै। त्यो हुनाले त अहिलेको राजनीतिक दलहरू पनि अलिकति हामीसँग अलि त्रसित के हो कसो हो भन्न लागेका छन्। यहाँले चाहिँ के अभियानमा किन यसरी भन्दै हुनुभयो? मैले यहाँलाई पहिला पनि भनेको छु, हामी चाहिँ एउटा देशको लागि राम्रो मुभमेन्ट, राम्रो ऊ बनाऊँ, एउटा सबै पूर्व सुरक्षाकर्मीहरूको हाम्रो हकहितको सँगसँगै उहाँहरूलाई चाहिँ आफूलाई के दिन सकिन्छ, पूर्व सुरक्षाकर्मीहरूलाई चाहिँ हामीले के दिन सक्छौँ भनेर चाहिँ हामीले त्यसको अभियानमा हिँडेका छौँ। त्यो सँगसँगै राष्ट्र राष्ट्रियताका बारेमा पनि होइन, धर्म संस्कृतिको जोगाउनु पर्ने हुन्छ। अहिले चाहिँ देशमा सबै त्यो लोप भइसकेको छ, नैतिकता नभएको हुनाले नैतिकताको खोजीमा पनि हामीले चाहिँ ती यस्ता यावत अभियानहरू चलाएर हिँडेका छौँ। हामीले पहिलो कुरो त हामी पूर्व सुरक्षाकर्मीहरूलाई एक बनाएर देशभरिका सम्पूर्ण भूभू राष्ट्र सेवकहरू अरू सबैलाई जोडेर, स्वतन्त्र व्यक्तित्वहरू जोडेर एउटा नैतिकवान चाहिँ नि जनताहरू बनाउने, हाम्रो चाहिँ नेताहरू पनि त्यो अनुसारको चाहिँ देशलाई नै अलिक विकासोन्मुख लैजान सक्ने खालका बनाउँ, उत्पादन गरौँ भन्ने उसमा चाहिँ हामी यसरी हिँडिरहेका छौँ सर। अहिले
ए भनेपछि राजनीतिक पार्टी चाहिँ कहिले बनाउनुहुन्छ?
यो होइन, हामी राजनीतिक पार्टीको लागि दौडेका छैनौँ। हामी चाहिँ के भने यो सुरुदेखि नै हामी सफाइ एकदम फोहोर, सबै चिजको फोहोर भयो हाम्रो देशमा। तपाईँको मठ मन्दिर फोहोर भए, बाटो घाटो फोहोर भयो, सबै त्यो छँदैछ। त्योभन्दा बाहेक तपाईँको चाहिँ हाम्रो भ्रष्टाचारीका फोहोर, राजनीतिक फोहोरहरू, विभिन्न बलात्कारी सबै क्षेत्रमा चाहिँ हाम्रा फोहोरै फोहोर भयो, कहीँ सफा गर्न भएन। त्यस कारणले हामीले एउटा सफाइ अभियान भनेर सुरु गरेका छौँ। त्यो सफाइ अभियान चाहिँ कहाँसम्म गएर पुग्छ, अन्तिममा हामी राजनीतिक सफाइसम्म हामी पुग्न सक्छौँ। त्यसको त्यो दौरानमा जाँदाखेरि यी अहिले भएका यी विसङ्गति, विकृति, यी विभिन्न चाहिँ राजनीतिक फोहोरहरू पनि हटाउने क्रममा हुनसक्छ कोही राजनीतिक गर्छु भन्ने जानेहरू चाहिँ त्यहाँ नेतृत्व गर्न जान पनि सक्छन्। तर हाम्रो उद्देश्य चाहिँ अहिले हामी राजनीति गर्न जान्छौँ भनेर हामी कहिल्यै पनि गएका पनि छैनौँ। सकभर यिनीहरूले नै गरौँ, पहिल्यैदेखि मैले भनेको छु। तर यही तरिकाले अहिले जसरी यिनीहरूले चाहिँ यो देशलाई चाहिँ गुमराहमा राखेर जनतालाई चाहिँ उ गरेर बाहिरबाट ऋण ल्याएर सबै फोहोरै फोहोर बनाएर जहाँ पनि हामीले यस्तो वीर गोर्खाली नेपालीहरू विश्वमा गलिएका हामी नेपालीहरू चाहिँ हाम्रो बदनाम भइसक्यो। बाहिर जाँदा पनि हामीले चाहिँ मुख आफ्नो नाक छोपेर हिँड्नुपर्ने कन्डिसन भयो। यसबाट जोगिनको लागि हामी पहिलाको साख कायम गर्नको लागि हामी चाहिँ अहिले तयार हुँदैछौँ।
तर सत्य त यो हो नि त दाइ, अब कतिपय पूर्व सुरक्षाकर्मीका पात्रहरू राजनीतिक दल पार्टीहरूमा छन्, जिम्मेवारी पनि दिएका छन् होइन।
त्यस कारणले यो
अब सुरक्षाकर्मीहरू विशुद्ध राजनीतिभन्दा बाहिर रहन्छ भन्न त सकिने नि होइन।
होइन, मेन यस्तो छ, हामी सकभर हाम्रो चाहिँ यो स्वतन्त्र मुभमेन्ट हो, स्वतन्त्र सङ्गठन हो। हामीलाई चाहिँ अहिले यो हाम्रो सङ्गठनमा चाहिँ राजनीतिक दलहरू आबद्ध छैन, तर राजनीतिक आस्था त सबैसँग हुन्छ। उनीहरूले आफूले भोट हाल्ने अधिकार उनीहरूसँग हुन्छ। ऊ उठ्छ लड्छ भने कुनै पनि दलमा गएर जान्छ भने त्यसलाई राम्रो छवि प्रस्तुत गरेर जनताले उसलाई रुचाउँछन् भने त्यसमा त हामीले त नाइ भन्दैनौँ। जो पनि जान सक्छ, म पनि जान सक्छु, अर्को पनि सक्छ, तपाईँ पनि सक्नुहुन्छ। राजनीतिमा जानु नसक्ने भन्ने कुरो होइन, तर त्यो पनि कस्तो हुनु पऱ्यो भने एउटा नैतिकवान राजनीतिज्ञ हुनु पऱ्यो नि। त्यो एउटा चाहिँ अहिलेकै यो फोहोरीहरूसँग जस्तै यिनै फोहोरी राजनीतिक कर्मीहरूसँग बसेर चाहिँ राजनीति गर्ने मान्छेलाई चाहिँ हामी त्यहाँ इन्भल्भ गराउँदैनौँ पनि, त्यसलाई हामी मान्दैनौँ पनि।
होइन, हल्ला बजारमा आइसक्यो।
कोही गएका अहिलेसम्म के छ, यहाँ सुन्नुहोस् न, म अहिले भन्छु, अहिलेसम्म हामीले त्यो प्लेटफर्म कहीँ नपाएका हुनाले यहाँ हाम्रा भुपूहरू चाहिँ त्यता पार्टीमा गएर आबद्ध भएर झोला बोकेका हुन्। अब हामीले त्यो क्रिएट गरिसक्यौँ कि हामीले जुन जुन सेक्टरमा जान्छु भने पनि हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालले त्यो व्यवस्था गरेको छ। हामी काम गर्छु, जागिर खान्छु भने पनि हामीले दिने व्यवस्था गरेका छौँ। हामीले राजनीति गर्छु भने पनि हामी प्लेटफर्म बनाइदिन्छौँ ताकि एकदम नैतिकवान राजनीतिज्ञहरू उत्पादन र देशलाई चाहिँ जनतालाई चाहिँ त्यसले विकास निकास दिन सकोस्, त्यस्ता खालको चाहिँ हामी बनाउन सक्छौँ। तिनीहरू उहाँ जान सक्छन्, त्यस्तो प्लेटफर्म हामी क्रिएट गरिदिन्छौँ। त्यस कारणले अब उहाँहरू चाहिँ यी अहिलेका राजनीतिक झोला बोकेर दौडिनु पर्ने, राजनीतिका पार्टीका यी दलका नेताका पछि लागेर दौडिनु पर्ने कन्डिसन छैन। उहाँहरू आउँदै हुनुहुन्छ। अहिले राप्रपाबाट पनि आइसक्नु भएको छ, रास्वपामा गएकाहरू पनि आइसक्नु भएको छ, एमालेमा गएका पनि आउनु भएको छ, नेपाली काङ्ग्रेसमा गएका पनि आउनु भएको छ। उहाँहरू अब समेटिँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत पनि छ, आउनुहोस्। हामी तपाईँ त्यस्ता क्षमता भएका व्यक्तिहरू, राजनीति गर्ने क्षमता भएका पनि आउनुहोस्। जुन जुन क्षेत्रमा आफ्नो आफ्नो तपाईँको क्षमता छ त्यो सबै अगाडि बढाउन यो प्लेटफर्म हो, उहाँहरू आउन सक्नुहुन्छ। हामी उहाँहरूलाई स्वागत गरेर हामी चाहिँ यो स्थान हामी दिन्छौँ उहाँहरूलाई।
यस्तो के दाइ, बाहिर बजारमा के हल्ला आइसक्यो भने पूर्व सुरक्षाकर्मीहरूले पनि राजनीतिक झोला बोक्न थाले, बोकेहरूले बिसाए, बिसाएर पनि बोक्दैछन्। हल्ला त कहाँसम्म आएछ नि, सर्वेन्द्र खनालले अब राजनीतिक पार्टी बनाउँदै हुनुहुन्छ भन्ने हल्ला आएछ, के यो सत्य हो होइन?
यस्तो हो, उहाँले अब पहिलो प्लेटफर्मै थिएन, उहाँको कुनै आधार ऊ नभइसकेपछि एउटा पार्टीमा गएर जितिन्छ कि तै राष्ट्र म माथि त्यो ठाउँमा पुगेर म राम्रो काम गर्छु कि भनेर उहाँ लाग्नु भएको थियो। त्यो पार्टीमा गएर पनि उहाँले जुन आफ्नो अपेक्षा गरेर जानुभएको थियो त्यो हुन सकेन त्यहाँ, किनभने त्यहाँका दलका त्यहाँका राजनीतिक जुन एमालेका कार्यकर्ताहरूले नि उहाँलाई पत्याएनन्, उहाँलाई भोट हालेनन्। त्यो भएपछि उहाँलाई अलि त्यहाँबाट वितृष्णा भयो र स्वतन्त्र भएर बस्नु भएको थियो उहाँबाट उ गरेर। अहिले चाहिँ हामीले राजनीतिकबाट छोडिसकेपछि उहाँ अब हामीसँग पूर्व सुरक्षाकर्मीसँग आबद्ध हुनुहुन्छ। राजनीतिक पार्टी खोलेर जान्छु भन्नु भयो अहिलेसम्म त्यो कुरा होइन, तर राजनीतिक पार्टी खोल्न उहाँको क्षमता छ र गर्नुहुन्छ भने उहाँलाई स्वागत छ, जानुहुन्छ, त्यो हामीलाई के छ।
के भनेपछि पूर्व सुरक्षाकर्मीहरूले सहयोग गर्छ।
तर पूर्व सुरक्षाकर्मी पार्टीमा जाने होइन, हामी पूर्व सुरक्षाकर्मी परिषद पार्टीमा जाँदैन, यो स्वतन्त्र रहन्छ। तर सपोर्ट त गर्ने कुरा हाम्रो भयो। हामीले योभन्दा अगाडि पनि चुनावमा जानेलाई हाम्रो पूर्व सुरक्षाकर्मी भूपुहरू को को उठेका छन् ती सबैलाई जुन जुन पार्टीमा भए पनि सपोर्ट गरेका थियो। हाम्रै मान्छे कोही पार्टी बनाएर जान्छ भने त्यसलाई त हामी स्वागत गर्छौँ। तर त्यो भनिकन मैले नैतिकवान हुनु पऱ्यो, निष्ठावान हुनु पऱ्यो, देशका लागि जनताको लागि चाहिँ जुन उसले गर्न सक्ने हुनु पऱ्यो, त्यसको लागि हामी चाहिँ स्वागत छ उहाँहरूलाई, जानुहोस् न, हामीले त्यो रोक्दैनौँ, हामीले साथ सपोर्ट हामी गर्छौँ।
तर पूर्व सुरक्षाकर्मीसँग एउटा डाउट छ नि त, अघिल्लो पटक पूर्व सुरक्षाकर्मीका साथीहरू बसेर राष्ट्रिय स्वतन्त्र पार्टी नाम तपाईँहरूले बनाए, घन्टी चुनाव चिन्ह तपाईँहरूले छाने अरे, अनि घोषणापत्र तपाईँहरूले लेखे अरे, अनि त्यो सर्लक्क र रास्वपालाई बुझाइदिनु भयो। अब फेरि सुरक्षाकर्मीले, पूर्व सुरक्षाकर्मीले अनि यस्तै डकुमेन्ट बनाएर अरू कसैलाई बुझाउने होला नि त।
यस्तो छ, हामीले दिएको त्यो त राम्रो कुरा हो क्या, यसलाई अन्यथा लिनुपर्ने कुरा छैन। राष्ट्रका लागि अहिले पनि नेपाली काङ्ग्रेसले पनि हाम्रो योजना लैजान सक्छ, एमाले पनि लैजान सक्छ, माओवादीले सबैले। हामीले त्यो कसका लागि, नेपाली जनताका लागि हो, नेपालको देशका लागि हो। त्यस कारणले हामीले बनाएको बाहिर जान्छ भनेर त्यसलाई नआई ए यसो गरेन किन गर्ने भन्ने कुरा होइन। हाम्रो एजेन्डा हामी भन्ने कुरा, हाम्रो एजेन्डा राष्ट्रका लागि युज हुन्छ भने हामी दिन्छौँ। रास्वपाको कुरा आयो, रास्वपाको हामी चाहिँ युवाहरूलाई अगाडि बढाउने क्रममा हामी सबै थियौँ, सर्वेन्द्र खनालदेखि लिएर सबै हामी सरहरू हामी सबै थियौँ।
भनेपछि मुकुल ढकाललाई पनि बोलाउनु भयो अरे।
सुन, मुकुल ढकालहरू यी युवाहरू सबै थिए। मुकुल ढकाल र तपाईँको चाहिँ नि रवि लामिछानेको पार्टी बनाउने ऊ भइरहेको रहेछ। यहाँ युवाहरूलाई हामी अगाडि बढाउने भइरहेको थियौँ। रवि लामिछाने त्यतिखेर थिएनन्, तर हाम्रो मिटिङ भइरहेको थियो र लास्टमा चाहिँ हामी पार्टीको नाम राख्ने घोषणा गर्ने दिन थियो त्यो दिन। इन्द्रेणी फुडल्यान्डको माथि हामी बसेर मिटिङ गरेका थियौँ।
त्यो नाम हामीले नै राख्यौँ, प्रस्ताव राख्यौँ, यो पनि यो पनि यो पनि भनेर तिनवटा नाम विकल्पमा आएका थिए। ती नाममध्ये रास्वपा पनि हो। त्यो नाम चाहिँ मुकुल ढकालले टिपेर लिएर जानुभयो, उहाँले राख्नुभएछ। त्यो घन्टी चाहिँ हामीले राखेको होइन, उहाँहरूले कहाँबाट के गरेर ल्याउनु भयो, त्यो बाहिरबाट आएको भन्छन्। त्यो घन्टी पनि हाम्रो उसको घन्टी होइन त्यो, त्यस कारणले भएको मन्दिरको घन्टी, हामीले पूजा गर्ने हिन्दूको घन्टी होइन त्यो हो।
मन्दिरको घन्टी होइन, भनेपछि अमेरिकाको घन्टी हो क्या?
त्यस्तो खालको भएकोले त्यसमा हामी त्यो विभिन्न कुराहरूमा नजाउँ, उहाँहरूले कसरी बनाउनु भयो के गर्नुभयो। तर हामीले बनाएका एजेन्डाहरू रास्वपामा जान्छ भने त्यो पनि राम्रो कुरा हो। नेपाली काङ्ग्रेसमा गए पनि, एमालेमा गए, जुन दलमा गए पनि हाम्रो राम्रो एजेन्डाहरू जहाँ पनि गयो जाओस्, त्यो स्वागत योग्य छ, हामी मान्छौँ, उहाँहरूलाई केही छैन। अर्को कुरो अहिले बनाएका पनि हामीले फेरि पनि जान्छन् भने पनि हामीलाई केही छैन। तर हामीले पूर्व सुरक्षाकर्मीले नै दल बनाएर हामी जाँदैनौँ। कोही व्यक्ति राजनीतिमा जान्छ भने उनीहरूले दल बनाउँछ भने हामीले 210वटा दल भइसकेको छ भने अब 11, 12, 13, 18 कति पुग्छन् त्यसमा कुरो भएन। तर अब योग्य राम्रो अहिले अब विकल्पमा यो राष्ट्र यो अहिलेका राजनीतिक दलहरू पुराना दलहरूलाई पछार्ने खालको दल बनाएर आउँछ भने त्यो त हामीलाई स्वागत छ। यिनीहरूलाई त फाल्नुपर्ने कन्डिसन, यी फोहोर हुन्, यी फोहोरहरूलाई चाहिँ हटाउनै पर्ने कन्डिसन छ। राम्रो शक्ति आउँछ भने हाम्रो स्वागत छ, हामी गर्छौँ, हामीले सहयोग गर्छौँ।
जस्तो पूर्व सुरक्षाकर्मीले पार्टीको नाम त राम्रै जुराइदिनु भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टी, अब हल्ला हल्ला दह्रो छ, 84मा पुग्दाखेरि घन्टी त गतिले चाहिँ हल्लाउँछ क्या हो नागरिकहरूले?
होइन, त्यो अहिले भन्ने कन्डिसन छैन। तपाईँले इलामका कुरा पनि देखिहाल्नुभयो, इलाममा पनि त तपाईँले चाहिँ घन्टी बज्छ भनेकै हो, अन्त पनि गरेकै हो, वीरगन्जमा पनि जमाना जफत भएकै हो। यस्ता अहिले हल्ला गरेर हुँदैन। मलाई जहाँसम्म लाग्छ अब अहिले भनिहाल्न मिल्दैन, उहाँको त्यस्तो घन्टी बजिहाल्ने कन्डिसन नहुन पनि सक्छ, फेरि त्यस्तै कुरा गर्दा जमाना जफत पनि हुनसक्छ, जनताको ऊ हो, जे पनि हुनसक्छ त्यहाँ। तर अहिले हल्ला गरिहाल्ने रासोपाकै हो, घन्टी बज्यो अब चाहिँ ए देशै घन्टीमय भयो भन्न चाहिँ अलि मिल्दैन। त्यो कुरा चाहिँ अब
ए तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, रासपाको निकै ठुलो चर्चा हुँदामा इलामको उपनिर्वाचन थियो, उपनिर्वाचनको नराम्रो पराजयले रासपामा फेरि एक धक्का लाग्यो भन्दा अब दोष अहिले पनि चर्चा निकै छ।
हजुर हजुर लाग्यो।
अब यो रूपन्देहीको निर्वाचनले फेरि अर्को झड्का लाग्छ क्या हो?
त्यत्तिको हाउभाउ गरेर चाहिँ नि अहिले नजाँदा हुन्छ। रासोपाले कसैले पनि घमण्ड गर्नु हुँदैन। अब त्यहाँका जनताको चाहना के छ, कसरी जाँदैछन्, अर्को विकल्प कस्तो खालको आउँछ, ती यावत हेर्नुपर्छ। पहिलाकाले कस्तो गरेको थियो, उसको उत्तराधिकारी त्यहाँ पनि ल्याउने भनेको अहिले उनैका छोरालाई ल्याउने जस्तो कुरा सुनेको छु के अरे राप्रपाले। त्यस कारणले अब कस्तो कन्डिसन हुन्छ त्यो हामी भन्न सक्दैनौँ। तर त्यसरी चाहिँ देशैमय चाहिँ घन्टीमय हुन्छ, हामीले वडादेखि लिएर सबैतिर गऱ्यौँ भनेर चाहिँ यो बेकार हो। भोलि जमाना जफत पनि हुनसक्छ। उहाँहरूले चाहिँ लगेर वीरगन्जमा उसलाई खरेलजीलाई लगेर पनि हाम्रो उठाउनु भएको थियो, आखिर धरोटी नै जफत भयो क्यारे उहाँको पनि, होइन र?
तर एउटा कुरो बुझ्न सकिन्न, रासपाको हल्ला चाहिँ ठुलो, परिणाम सानो, किन यस्तो भयो? यसको कारण चाहिँ के हो?
मिडियाबाजी धेरै भएको छ, अलिकति दुई चारजना मान्छे अलिकति पुराना दलहरूसँग फ्रस्ट्रेसन, नयाँ दलहरूसँग आकर्षण हुने, यो अलि बोल्नेको अहिले चाहिँ के छ भने जनतामा यही मिडियाले धेरै प्रचार प्रसार गर्दाखेरि अलि सबैको यो हो कि त्यो हो कि भन्ने कुरा हो। हाल्ने मान्छेले त भोटभित्रभित्र गोप्य मत हो, गोप्य मतमा जे पनि हुनसक्छ।
होइन, अहिले त हल्ला कहाँसम्म भयो भने भोलि निर्वाचन आउँछ आउँदैन थाहा छैन, विदेशमा बसेका मान्छेहरूले रासोपालाई रुचाउँछन्, अब निर्वाचनमा विदेशदेखि आएर यहाँ भोट हाल्छ, पख अब देखाउँछौँ, गर्जन यस्तो छ कि
गफ चाहिँ लगाएका हुन् रविले पहिला चुनाव हुनुभन्दा अगाडि नै त्यो हामी म मन्त्री भएको, म सरकारमा गएको एक महिनाभित्रमा सबैलाई चाहिँ म चाहिँ विदेशमा गएकालाई स्वदेशमा ल्याउँछु, हाम्रै खर्चले लिएर आउँछु भनेर भने होइन। त्यस पछाडिको भिडियो पनि तपाईँले हेर्नुभयो होला नि त। आउन मन लागे आफै आउने, आफ्नै खर्चले आउने, हामी के जवाफ दिए, हामीले पठाएको हो र भन्ने होइन। त्यस्ता कुराहरू पनि आए नै भिडियोमा। यी सबै राजनीतिकमा यो गर्ने कुराहरू छन्, यी सबै पुरानादेखि नयाँसम्म त्यस्तै भयो। बोली ढाँटेरै जो फटा कुरा गर्ने, जो झुट कुरा गर्ने, जो ठग छ त्यही मात्रै राजनीतिमा गइरहेछ अहिलेसम्म। त्यस कारणले मैले भने त्यस कारणले पनि पूर्व सुरक्षाकर्मी अगाडि बढ्नुपर्छ, राम्रो व्यक्ति अगाडि आउनुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। कोही सक्छ, बहादुर छ, सेनाको प्रहरीको कुनै पनि सुरक्षा निकायबाट बहादुर छु म गर्छु भनेर आउँछ भने त्यसलाई हामी बिल्कुल स्वागत गर्छौँ।
भनेपछि भोलि यो अवस्था हुन्छ हुन्न, जस्तो पूर्व सुरक्षाकर्मीहरूले एउटा राजनीतिक दल घोषणा गर्ने, अनि त्यो दलसँग चाहिँ रासोपाको एकता हुन सक्ने, अनि चुनावी मोर्चामा सँगै जान सक्ने, त्यो अवस्था नै आउन सक्ला नि त।
यो राजनीतिमा जे पनि हुनसक्छ, अब राजनीतिमा चलखेल पनि हुनसक्छ होइन, मेलमिलाप पनि हुनसक्छ। अहिलेको एकैछिनमा दुश्मनी हुन्छ, एकैछिनमा मेलमिलाप हुनसक्छ। ती फाइदा बेफाइदाका कुराहरू हुन्, त्यो नहोला भन्न सकिएन, गएर हुन पनि सक्छ होइन। तर हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल स्वतन्त्र सङ्गठन हो, म त्यसको वरिष्ठ उपाध्यक्ष हो। त्यस कारणले म दलमा म गएँ दलमा गएँ भने पनि यो स्वतन्त्र सङ्गठन रहन्छ र मैले अर्कालाई यो मेरो पद हस्तान्तरण गरेर जाने कन्डिसन हो हाम्रो। त्यस कारणले पूर्व सुरक्षाकर्मी परिषदले चाहिँ राजनीतिक दलको चाहिँ परिकल्पना गरेको छैन। कोही व्यक्ति जान्छ र आफ्नो चाहिँ खुबी देखाउँछ, आफ्नो छवि देखाउन सक्छ भनेदेखि त्यो जान सक्छ, कुनै पार्टीमा पनि जान सक्छ, एउटा पार्टी बनाएर पनि जान सक्छ। त्यस कारणले कोहीसँग मिलाउनु पनि सक्छ, फुटाउनु पनि सक्छ।
जस्तो अहिले पूर्व सुरक्षाकर्मीहरूको सङ्ख्याको हिसाबले तपाईँहरूको कति सङ्ख्यामा चाहिँ गोलबन्द हुँदै हुनुहुन्छ?
हाम्रो 77 जिल्लामा वडा तहदेखि केन्द्रीय लेभलसम्म सदस्य सङ्ख्या छन्। कुन वडामा कति सदस्य भए कति ऊ गर्न मलाई हामीसँग तथ्याङ्क अब मैले चाहिँ त्यो डाटा बनाएर हामीले यो पठाउँदैछौँ। त्यो भएपछि त्यसको आधारमा आइसी मात्रै आउँछ। किनभने अहिले हामी चाहिँ के गरिरहेको छौँ भनेदेखि कुनै राजनीतिक दलका त्यो ऊ नभएको हुनाले हामी आजीवन सदस्यहरूको मात्रै चाहिँ हामीले एउटा प्रमाणपत्र दिनुपर्ने होइन, उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्ने, विभिन्न चाहिँ केही पऱ्यो भने गर्ने, हामीले चाहिँ आजीवनलाई चाहिँ धेरै सेवा सुविधा पनि दिएको हुनाले त्यसको सङ्ख्या चाहिँ हामीले लगभग 40,000 जतिमा छ होइन।
त्यो चाहिँ सङ्ख्या कति छ?
त्यसको चाहिँ यकिन हामीसँग हुन्छ। अरू चाहिँ के हुन्छ भनेदेखि तपाईँको आबद्धताको र साधारण सदस्यहरू बनेका हुन्छन् वडा वडादेखि त्यहाँ तपाईँको 77 जिल्लाका प्रत्येक वडाहरूमा गर्नुभयो भने त एकजना एउटा वडामै हामीले चाहिँ 15 जनाको छ पदाधिकारी नै छ, अनि सङ्ख्या जोड्नुहोस् तपाईँले। त्यसो कारणले सङ्ख्या धेरै छन्। अहिले हामीले नभनौँ, यति सङ्ख्या आवश्यक पऱ्यो भने तपाईँलाई म अर्कोचोटि यति सङ्ख्या हाम्रो पुग्यो है भनेर त्यो सदस्यता सङ्ख्या पनि भनिदिन्छु। तर हाम्रो सदस्य सङ्ख्या चाहिँ बृहत् छ अहिले।
भनेपछि मैले एउटा शङ्का गरेँ भने के हुन्छ होला, नेपाली राजनीतिकमा पूर्व सुरक्षाकर्मीहरूको सहायताले सर्वेन्द्र खनालको चाहिँ भविष्य चम्किँदैछ भन्यो भने के होला?
हजुर, हुनसक्छ उहाँले लिड गर्नुभयो र अगाडि बढ्नुभयो भने, आउनुभयो भनेदेखि जनताले पनि नचाहने भन्ने छैन होला होइन। उहाँ अगाडि बढ्न सक्नुहुन्छ, एउटा खुबी भएको शक्ति ऊ भएको मान्छे हो, निडर पनि हो, त्यस कारणले अगाडि बढ्न सक्नुहुन्छ। त्यही हुनाले एमाले उहाँलाई चाहिँ देखेर केही छ है यसमा भनेर लगेको उहाँलाई बाट अहिले चाहिँ त्यहाँ एमालेका कार्यकर्ताहरू नै उहाँप्रति चाहिँ ऊ नभइसकेपछि विश्वास नलागेर उहाँ छोडिदिनु भयो। अहिले छोडेर हामीसँग स्वतन्त्र भएर हामीसँग आउनु भएको छ। त्यस कारणले उहाँ म लिड गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने हामी चाहिँ सहयोग गर्न तयार छौँ। रास्वपाको कुरा आयो। रास्वपाको हामी चाहिँ युवाहरूलाई अगाडि बढाउने क्रममा हामी सबै थियौँ, सर्वेन्द्र खनालदेखि लिएर सबै हामी सरहरू हामी सबै थियौँ।
भनेपछि मुकुल ढकाललाई पनि बोलाउनु भयो अरे,
मुकुल ढकालहरू यी युवाहरू सबै थिए। मुकुल ढकाल र तपाईँको चाहिँ नि रवि लामिछानेको पार्टी बनाउने ऊ भइरहेको रहेछ। यहाँ युवाहरूलाई हामी अगाडि बढाउने भइरहेको थियौँ। रवि लामिछाने त्यतिखेर थिएनन्, तर हाम्रो मिटिङ भइरहेको थियो र लास्टमा चाहिँ हामी पार्टीको नाम राख्ने घोषणा गर्ने दिन थियो त्यो दिन। इन्द्रेणी फुडल्यान्डको माथि हामी बसेर मिटिङ गरेका थियौँ। त्यो नाम हामीले नै राख्यौँ, प्रस्ताव राख्यौँ, यो पनि यो पनि यो पनि भनेर तिनवटा नाम विकल्पमा आएका थिए। ती नाममध्ये रास्वपा पनि हो। त्यो नाम चाहिँ मुकुल ढकालले टिपेर लिएर जानुभयो र उहाँले राख्नुभएछ। त्यो घन्टी चाहिँ हामीले राखेको होइन, उहाँहरूले कहाँबाट के गरेर ल्याउनु भयो, त्यो बाहिरबाट आएको भन्छन्। त्यो घन्टी पनि हाम्रो उसको घन्टी होइन त्यो, त्यस कारणले मन्दिरको घन्टी हामीले पूजा गर्ने हिन्दूको घन्टी होइन त्यो हो।
मन्दिरको घन्टी होइन, भनेपछि अमेरिकाको घन्टी हो क्या?
त्यस्तो खालको भएकोले त्यसमा हामी त्यो विभिन्न कुराहरूमा नजाउँ, उहाँहरूले कसरी बनाउनु भयो के गर्नुभयो। तर हामीले बनाएका एजेन्डाहरू रास्वपामा जान्छ भने त्यो पनि राम्रो कुरा हो। नेपाली काङ्ग्रेसमा गए पनि, एमालेमा गए, जुन दलमा गए पनि हाम्रो राम्रो एजेन्डाहरू जहाँ पनि गयो जाओस्, त्यो स्वागत योग्य छ, हामी मान्छौँ, उहाँहरूलाई केही छैन। अर्को कुरो अहिले बनाएका पनि हामीले फेरि पनि जान्छन् भने पनि हामीलाई केही छैन। तर हामीले पूर्व सुरक्षाकर्मीले नै दल बनाएर हामी जाँदैनौँ। कोही व्यक्ति राजनीतिमा जान्छ भने उनीहरूले दल बनाउँछ भने हामीले 210वटा दल भइसकेको छ भने अब 11, 12, 13, 18 कति पुग्छन् त्यसमा कुरो भएन। तर अब योग्य राम्रो अहिले अब विकल्पमा यो यी राष्ट्र यो अहिलेका राजनीतिक दलहरू पुराना दलहरूलाई पछार्ने खालको दल बनाएर आउँछ भने त्यो त हामीलाई स्वागत छ। यिनीहरूलाई त फाल्नुपर्ने कन्डिसन, यी फोहोर हुन्, यी फोहोरहरूलाई चाहिँ हटाउनै पर्ने कन्डिसन छ। राम्रो शक्ति आउँछ भने हाम्रो स्वागत छ, हामी गर्छौँ, हामी सहयोग गर्छौँ।
जस्तो पूर्व सुरक्षाकर्मीले पार्टीको नाम त राम्रै जुराइदिनु भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टी, अब हल्ला हल्ला दह्रो छ, 84मा पुग्दाखेरि घन्टी त गतिले चाहिँ हल्लाउँछ क्या हो नागरिकहरूले?
होइन, त्यो अहिले भन्ने कन्डिसन छैन। तपाईँले इलामका कुरा पनि देखिहाल्नुभयो। इलाममा पनि त तपाईँले चाहिँ घन्टी बज्छ भनेकै हो, अन्त पनि गरेकै हो, वीरगन्जमा पनि जमाना जफत भएकै हो। यस्ता अहिले हल्ला गरेर हुँदैन। मलाई जहाँसम्म लाग्छ अब अहिले भनिहाल्न मिल्दैन, उहाँको त्यस्तो घन्टी बजिहाल्ने कन्डिसन नहुन पनि सक्छ। फेरि त्यस्तै कुरा गर्दा जमाना जफत पनि हुनसक्छ, जनताको ऊ हो, जे पनि हुनसक्छ त्यहाँ। तर अहिले हल्ला गरिहाल्ने रासोपाकै हो, घन्टी बज्यो अब चाहिँ ए देशै घन्टीमय भयो भन्न चाहिँ अलि मिल्दैन। त्यो कुरा चाहिँ अब
यो तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, रासपाको निकै ठुलो चर्चा हुँदामा इलामको उपनिर्वाचन थियो, उपनिर्वाचनको नराम्रो पराजयले रासपा फेरि एक धक्का लाग्यो भन्दा अब दोष अहिले पनि चर्चा निकै छ।
हजुर लाग्यो।
अब यो रूपन्देहीको निर्वाचनले फेरि अर्को झड्का लाग्छ क्या हो?
त्यत्तिको हाउभाउ गरेर चाहिँ नि अहिले नजाँदा हुन्छ रास्वपाले, कसैले पनि घमण्ड गर्नु हुँदैन। अब त्यहाँका जनताको चाहना के छ, कसरी जाँदैछन्, अर्को विकल्प कस्तो खालको आउँछ ती यावत हेर्नुपर्छ। पहिलाकाले कस्तो गरेको थियो, उसको उत्तराधिकारी त्यहाँ पनि ल्याउने भनेको अहिले उनैका छोरालाई ल्याउने जस्तो कुरा सुनेको छु के अरे राप्रपाले। त्यस कारणले अब कस्तो कन्डिसन हुन्छ त्यो हामी भन्न सक्दैनौँ। तर त्यसरी चाहिँ देशैमय चाहिँ घन्टीमय हुन्छ, हामीले वडादेखि लिएर सबैतिर गऱ्यौँ भनेर चाहिँ यो बेकार हो। भोलि जमाना जफत पनि हुनसक्छ। उहाँहरूले चाहिँ लगेर वीरगन्जमा उसलाई खरेलजीलाई लगेर पनि हाम्रो उठाउनु भएको थियो, आखिर धरोटी नै जफत भयो क्यारे उहाँको पनि, होइन र?
तर एउटा कुरो बुझ्न सकिन्न, रासपाको हल्ला चाहिँ ठुलो, परिणाम सानो, किन यस्तो भयो? यसको कारण चाहिँ के हो?
मिडियाबाजी धेरै भएको छ, अलिकति दुई चारजना मान्छे अलिकति पुराना दलहरूसँग फ्रस्ट्रेसन, नयाँ दलहरूसँग आकर्षण हुने, यो अलि बोल्नेको अहिले चाहिँ के छ भने जनतामा यही मिडियाले धेरै प्रचार प्रसार गर्दाखेरि अलि सबैको यो हो कि त्यो हो कि भन्ने कुरा हो। हाल्ने मान्छेले त भोटभित्रभित्र गोप्य मत हो, गोप्य मतमा जे पनि हुनसक्छ।
होइन, अहिले त हल्ला कहाँसम्म भयो भने भोलि निर्वाचन आउँछ आउँदैन थाहा छैन। विदेशमा बसेका मान्छेहरूले रासोपालाई रुचाउँछन्। अब निर्वाचनमा विदेशदेखि आएर यहाँ भोट हाल्छ, पख अब देखाउँछौँ, गर्जन यस्तो छ क्या?
गफ चाहिँ लगाएका हुन् रविले पहिला चुनाव हुनुभन्दा अगाडि नै त्यो हामी म मन्त्री भएको, म सरकारमा गएको एक महिनाभित्रमा सबैलाई चाहिँ म चाहिँ विदेशमा गएकालाई स्वदेशमा ल्याउँछु, हाम्रै खर्चले लिएर आउँछु भनेर भने होइन। त्यस पछाडिको भिडियो पनि तपाईँले हेर्नुभयो होला नि त। आउन मन लागे आफै आउने, आफ्नै खर्चले आउने, हामी के जवाफ दिए, हामीले पठाएको हो र भन्ने होइन। त्यस्ता कुराहरू पनि आए नै भिडियोमा। यी सबै राजनीतिकमा यो गर्ने कुराहरू छन्। यी सबै पुरानादेखि नयाँसम्म त्यस्तै भयो। बोली ढाँटेरै जो फटा कुरा गर्ने, जो झुट कुरा गर्ने, जो ठग छ त्यही मात्रै राजनीतिमा गइरहेछ अहिलेसम्म। त्यस कारणले मैले भने त्यस कारणले पनि पूर्व सुरक्षाकर्मी अगाडि बढ्नुपर्छ, राम्रो व्यक्ति अगाडि आउनुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। कोही सक्छ, बहादुर छ, सेनाको प्रहरीको कुनै पनि सुरक्षा निकायबाट बहादुर छु म गर्छु भनेर आउँछ भने त्यसलाई हामी बिल्कुल स्वागत गर्छौँ।
भनेपछि भोलि यो अवस्था हुन्छ हुन्न, जस्तो पूर्व सुरक्षाकर्मीहरूले एउटा राजनीतिक दल घोषणा गर्ने, अनि त्यो दलसँग चाहिँ रासोपाको एकता हुन सक्ने, अनि चुनावी मोर्चामा सँगै जान सक्ने, त्यो अवस्था नै आउन सक्ला नि त।
यो राजनीतिमा जे पनि हुनसक्छ, अब राजनीतिमा चलखेल पनि हुनसक्छ होइन, मेलमिलाप पनि हुनसक्छ। अहिलेको एकैछिनमा दुश्मनी हुन्छ, एकैछिनमा मेलमिलाप हुनसक्छ। ती फाइदा बेफाइदाका कुराहरू हुन्, त्यो नहोला भन्न सकिएन, गएर हुन पनि सक्छ होइन। तर हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल स्वतन्त्र सङ्गठन हो, म त्यसको वरिष्ठ उपाध्यक्ष हो। त्यस कारणले म दलमा गएँ भने पनि यो स्वतन्त्र सङ्गठन रहन्छ र मैले अर्कालाई यो मेरो पद हस्तान्तरण गरेर जाने कन्डिसन हो हाम्रो। त्यस कारणले पूर्व सुरक्षाकर्मी परिषदले चाहिँ राजनीतिक दलको चाहिँ परिकल्पना गरेको छैन। कोही व्यक्ति जान्छ र आफ्नो चाहिँ खुबी देखाउँछ, आफ्नो छवि देखाउन सक्छ भनेदेखि त्यो जान सक्छ, कुनै पार्टीमा पनि जान सक्छ, एउटा पार्टी बनाएर पनि जान सक्छ। त्यस कारणले कोहीसँग मिलाउनु पनि सक्छ, फुटाउनु पनि सक्छ।
जस्तो अहिले पूर्व सुरक्षाकर्मीहरूको सङ्ख्याको हिसाबले तपाईँहरूको कति सङ्ख्यामा चाहिँ गोलबन्द हुँदै हुनुहुन्छ?
हाम्रो 77 जिल्लामा वडा तहदेखि केन्द्रीय लेभलसम्म सदस्य सङ्ख्या छन्। कुन वडामा कति सदस्य भए, कति ऊ गर्न मलाई हामीसँग तथ्याङ्क अब मैले चाहिँ त्यो डाटा बनाएर हामीले यो पठाउँदैछौँ। त्यो भएपछि त्यसको आधारमा आइसी मात्रै आउँछ। किनभने अहिले हामी चाहिँ के गरिरहेको छौँ भनेदेखि कुनै राजनीतिक दलका त्यो ऊ नभएको हुनाले हामी आजीवन सदस्यहरूको मात्रै चाहिँ हामीले एउटा प्रमाणपत्र दिनुपर्ने होइन, उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्ने, विभिन्न चाहिँ केही पऱ्यो भने गर्ने, हामीले चाहिँ आजीवनलाई चाहिँ धेरै सेवा सुविधा पनि दिएको हुनाले त्यसको सङ्ख्या चाहिँ हामीले लगभग 40,000 जतिमा छ होइन।
त्यो चाहिँ सङ्ख्या कति छ?
त्यसको चाहिँ यकिन हामीसँग हुन्छ। अरू चाहिँ के हुन्छ भनेदेखि तपाईँको आबद्धताको र साधारण सदस्यहरू बनेका हुन्छन् वडा वडादेखि त्यहाँ तपाईँको 77 जिल्लाका प्रत्येक वडाहरूमा गर्नुभयो भने त एकजना एउटा वडामै हामीले चाहिँ 15 जनाको ऊ छ, पदाधिकारी नै छ, अनि सङ्ख्या जोड्नुहोस् तपाईँले। त्यसो कारणले सङ्ख्या धेरै छन्। अहिले हामीले नभनौँ, यति सङ्ख्या आवश्यक पर्यो भने तपाईँलाई म अर्कोचोटि यति सङ्ख्या हाम्रो पुग्यो है भनेर त्यो सदस्यता सङ्ख्या पनि भनिदिन्छु। तर हाम्रो सदस्य सङ्ख्या चाहिँ बृहत् छ अहिले।
भनेपछि मैले एउटा शङ्का गरेँ भने के हुन्छ होला, नेपाली राजनीतिकमा पूर्व सुरक्षाकर्मीहरूको सहायताले सर्वेन्द्र खनालको चाहिँ भविष्य चम्किँदैछ भन्यो भने के होला?
हजुर, हुनसक्छ उहाँले लिड गर्नुभयो र अगाडि बढ्नुभयो भने, आउनुभयो भनेदेखि जनताले पनि नचाहने भन्ने छैन होला होइन।
उहाँ अगाडि बढ्न सक्नुहुन्छ, एउटा खुबी भएको शक्ति ऊ भएको मान्छे हो, निडर पनि हो, त्यस कारणले अगाडि बढ्न सक्नुहुन्छ। त्यही हुनाले एमाले उहाँलाई चाहिँ देखेर केही छ है यसमा भनेर लगेको उहाँलाई बाट अहिले चाहिँ त्यहाँ एमालेका कार्यकर्ताहरू नै उहाँप्रति चाहिँ ऊ नभइसकेपछि विश्वास नलागेर उहाँ छोडिदिनु भयो। अहिले छोडेर हामीसँग स्वतन्त्र भएर हामीसँग आउनु भएको छ। त्यस कारणले उहाँ म लिड गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने हामी चाहिँ सहयोग गर्न तयार छौँ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।